व्यावसायिक यात्रामा आजको मुलाको अचार बनाउने अध्याय। मुलाको अचार कसरी बन्छ भन्ने कुरा चाहिँ हामी देखाइरहेछौँ। त्यसको लागि चाहिँ पहिला हामीलाई मुला चाहिन्छ। यो मुला चाहिँ पहिला एकदम मजाले पखालिन्छ। मुलाको अचारमा चाहिँ तपाईहरू आफूलाई कस्तो कटिङ मनपर्छ त्यही साइजको कटिङ गर्दा हुन्छ। हामीले चाहिँ यो साइजको कटिङ गर्छौँ। यो कटिङ सकेपछि चाहिँ अब हामीले यसलाई मजाले फिजाएर दुई घाम जति चाहिँ घाममा सुकाउने। यो मुलाको चानालाई चाहिँ दुई घाम मजाले घाममा सुकाएर ल्याइसकेका छौँ। अब यसलाई बाटामा खनौँ है त। मुलासँग चाहिँ हामीले यो हरियो खोर्सानी पनि मिसाउँछौँ। खोर्सानीलाई चाहिँ मजाले दुई फक्लेटा बनाएर टक्क मिसाउने। यसलाई मसाला चाहिँ के के चाहिन्छ भने मेन चाहिँ यो तोरीको छोप, तोरीलाई दुई फक्लेटा बनाएको, र अर्को यो चाहिँ तिल र बदाम, धुलो खोर्सानी र नुन चाहिँ स्वाद अनुसार है। यो बेसार चाहिँ अहिले तेलले झान्दाखेरि ठ्याक्क भेट्ने ठाउँमा हाल्ने। मुलाको अचारलाई मेन चाहिने भनेको चाहिँ यो भुटेको तोरीको तेल। यो तेललाई चाहिँ मजाले तताउने। यसलाई मजाले तताएर मेथी मजाले झानेर स्वार्र गर्ने, तोरीको बास्ना आओस् भनेर। मेथीलाई चाहिँ एकदम रातो गरेर पड्काउने। मेथी पड्काइसकेपछि चाहिँ यो बेसारमा पर्ने गरी मजाले चाहिँ झानिदिने। यो मस्टर्ड पेस्ट चाहिँ तपाईहरुसँग छ भने हाल्नुहोस्, नत्र भने नहाल्दा नि हुन्छ। यसलाई चाहिँ अब सबै मिसिने गरी मजाले मोल्ने। यसको कलर चाहिँ भने जसरी मजाले टक्क आएको छ है। यो अचार चाहिँ रेडी भइसक्यो। अब रेडी भइसकेपछि चाहिँ हामीले यसलाई बट्टामा हालेर मजाले राख्छौँ। तपाईहरुले पनि यही तरिकाले अचार बनाउन सक्नुहुन्छ। यदि अचार बनाउन अल्छी लाग्छ भने कोइलाले अचार तपाईहरुलाई डेलिभरी गरिदिन्छ।